अहिले बिर्तामोडको यो भद्रपुर रोडमा देखिएको अवस्था, यहाँ राँके जुलुस निकालिएको अवस्था छ, हामी देख्न सक्छौँ। यतिखेर हामी बिर्तामोडबाट प्रत्यक्ष रूपमा अहिलेको यहाँहरूलाई अवस्था देखाउँदैछौँ। यहाँनिर विभिन्न नाराहरू लगाउँदै प्रदर्शन भइरहेको छ र विशेष गरी चाहिँ राँके जुलुससहित चाहिँ यसरी मानिसहरू सडकमा निक्लिएको अवस्था छ भने अगाडिबाट प्रहरीको टोली पनि आएको देख्न सक्छौँ हामी चाहिँ। र यहाँनिर प्रहरीबाट नियन्त्रणमा लिने कोसिस भइरहेछ, देख्न सक्छौँ हामी। अहिले यो बिर्तामोडको हो, बिर्तामोड झापा .com प्रत्यक्ष रूपमा जोडिएका छौँ। यहाँनिर प्रहरीले उक्त राँके जुलुसलाई नियन्त्रणमा लिने कोसिस गरिराख्नु भएको छ र विशेष गरी यहाँनिर अहिले झापाको बिर्तामोडमा चाहिँ राप्रपा निकट समूहले यो राँके जुलुस प्रदर्शन गरेको भन्ने जानकारी प्राप्त गरेका छौँ भने पछाडिबाट राँके जुलुस आइरहेको अवस्था छ र यहाँनिर प्रहरीले नियन्त्रणमा लिने कोसिस गरिराख्नु भएको अपडेट देखाउन यहाँहरूलाई देखाइरहेका छौँ। अहिले यहाँनिर अहिले भद्रपुर रोडमा छौँ हामी। दर्शक महानुभावहरू, अहिले हामीलाई यहाँहरूले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्दै जानुहोला। र विभिन्न नाराहरू सहित चाहिँ यहाँनिर प्रदर्शन भइरहेको छ। विशेष गरी केही दुई दिन अगाडि भनौँ काठमाडौँमा भएको आन्दोलनको विषयलाई लिएर त्यहाँ चाहिँ भएका घटनाहरूको चाहिँ निष्पक्ष छानबिन गर भन्दै अन्य विविध नाराहरू लगाउँदै यतिखेर यो प्रदर्शन भइरहेको छ। बिर्तामोडको मुक्तिचोकमा छौँ दर्शकबिन यतिखेर हामी र पछाडिबाट आएको राँके जुलुसलाई चाहिँ प्रहरीले नियन्त्रण गरिरहेको दृश्य पनि यहाँहरूलाई देखाउन चाहन्छौँ हामी। अहिले ठ्याक्कै भद्रपुर रोडबाट हामी यहाँहरूलाई यो देखाउँदैछौँ भने यतिखेर प्रत्यक्ष रूपमा चाहिँ हामी यो अपडेट यहाँहरूलाई गराउँदैछौँ र त्यो राँके जुलुसलाई प्रहरीले नियन्त्रणमा लिइसकेको अवस्था छ, पछाडि देख्न सक्छौँ हामी। यतिखेर यो अपडेट यहाँहरूलाई गराउँदैछौँ भने यो र्याली चाहिँ अगाडि गएको छ, यो पश्चिम स्ट्यान्डतर्फ गइरहेको दृश्य देखाउन चाहन्छौँ। र यतिखेर चाहिँ अहिले यो बिर्तामोडको ठ्याक्कै मुक्ति चोकमा छौँ हामी र पछाडिबाट यो आइरहेको दृश्य पनि यहाँहरूलाई देखाउने कोसिस गर्दैछौँ हामी। त्यो राँके जुलुसलाई चाहिँ प्रहरीले नियन्त्रणमा लिइसकेको अवस्था छ यतिखेर र अहिले हामीलाई यहाँहरूले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुनेछ। र यतिखेर हामी प्रत्यक्ष रूपमा यो अपडेट गराउँदैछौँ अहिले बिर्तामोडबाट र उक्त राँके जुलुस निकालिएको राँकेलाई चाहिँ प्रहरीले नियन्त्रणमा लिइसकेको अवस्था छ यतिखेर भने उक्त र्याली चाहिँ अगाडि गएको छ। त्यसतर्फ यतिखेर सुरक्षाकर्मीहरू पनि अगाडि बढिराख्नु भएको दृश्य पनि देखाउँदैछौँ र अगाडिबाट चाहिँ विभिन्न नाराहरू प्रदर्शन गर्दै चाहिँ यसरी अगाडि आइरहेको दृश्य पनि देखिरहेका छौँ हामीले। यतिखेर विभिन्न नाराहरू प्रस्तुत भइरहेको छ यतिखेर र करिब यतिखेर यहाँनिर सयौं प्रहरीहरू पनि देख्न सक्छौँ र त्यसै गरी मान्छे मार्न पाइँदैन भन्ने खालका नाराहरू पनि प्रदर्शन भइरहेको छ यतिखेर। यो अहिलेको झापाको बिर्तामोडको अवस्था हो दर्शक महानुभावहरू, यतिखेर हामी प्रत्यक्ष रूपमा चाहिँ देखाउँदैछौँ र यहाँनिर सयौं प्रहरीहरू परिचालन भएको पनि दृश्य देखाउँदैछौँ हामी।
यहाँनिर सुनिरहेका छौँ हामी नाराहरू चाहिँ तीन कुने घटनालाई सत्य तथ्य छानबिन गर भन्ने जस्ता नाराहरू पनि यतिखेर यहाँनिर लागिरहेको अवस्था छ।
मुर्दाबाद मुर्दाबाद, प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर, नागरिक स्वतन्त्रता कायम गर, कायम गर, कायम गर, संस्था जिन्दाबाद, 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 संस्था जिन्दाबाद, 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 राज्य दमन बन्द गर, बन्द गर, बन्द गर, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ, संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद,
र यतिखेर यो मुक्तिचोकमा छौँ दर्शकबिन। यतिखेर यहाँनिर विभिन्न नाराहरू आन्दोलन यो प्रदर्शनकारीहरूले चाहिँ लगाइरहेको दृश्य यहाँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ अहिले हामी। र विशेष गरी यहाँनिर विभिन्न नाराहरू चाहिँ प्रदर्शन भइरहेका छन्। बिर्तामोडको यो अहिलेको अवस्था हो।
गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। नालायक गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मानव बेचबिखन गर्ने तस्करी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मानव बेचबिखन गर्ने तस्कर सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र चाहिँदैन, चाहिँदैन, चाहिँदैन। कुनै घटनाको छानबिन गर, छानबिन गर, छानबिन गर। कुनै घटनाको छानबिन गर, छानबिन गर, छानबिन गर। पत्रकार मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। नवीन महर्जनलाई न्याय दे, न्याय दे, न्याय दे। नवीन महर्जनलाई न्याय दे, न्याय दे, न्याय दे। नवीन महर्जनको हत्यारालाई कारवाही गर, कारवाही गर, कारवाही गर। नवीन महर्जनको हत्यारालाई कारवाही गर, कारवाही गर, कारवाही गर। कुनै घटनाको छानबिन गर, छानबिन गर, छानबिन गर। कुनै घटनाको निष्पक्ष छानबिन गर, छानबिन गर, छानबिन गर। राजसत्ता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ।
यतिखेर हामी बिर्तामोड झापा.कमबाट प्रत्यक्ष रूपमा यहाँहरूलाई अहिले यो बिर्तामोडको दृश्य देखाउँदैछौँ दर्शकबिन। यतिखेर चाहिँ विभिन्न नाराहरू सहित चाहिँ राँके जुलुस निकालिएको थियो र उक्त राँकेलाई चाहिँ यहाँ प्रहरीले नियन्त्रणमा लिइसकेको अवस्था छ र यतिखेर प्रदर्शनकारीहरूले विभिन्न नाराहरू लगाउँदै चाहिँ यो मुक्तिचोकमा यतिखेर प्रदर्शन गरिरहेको अवस्था छ। यतिखेर हामी अहिले लाइभमा छौँ प्रत्यक्ष रूपमा।
तर यो सरकारले हामी जति छौँ यहाँ आन्दोलनकारी त्योभन्दा धेरै पुलिस र आर्मी पठाएछ। लाज लाग्दो अवस्था। सरकारको धरातल कति छ, कति पानीमा छ सरकार भन्ने कुरा हामीले बुझिसकेका छौँ। त्यसैले हामीले डराउनु पर्दैन। हिम्मतका साथ तपाईँहरू पसल पसलमा भएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आन्दोलनमा निस्कनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीको आह्वानलाई स्वीकार गरेर आन्दोलनमा निस्किनुहोस्। हामी देश बचाउने आन्दोलनमा आएका छौँ। यो सांकेतिक आन्दोलन हो। अब हाम्रा दिनैपछि यस्ता आन्दोलनहरू हुन्छन् र यी आन्दोलनहरूमा हामी मर्न मार्न तयार भएर निस्केका छौँ। हामी टाउकोमा किनभने हामी देशका नागरिक हौँ, हामी राष्ट्रवादी हौँ। त्यसैले हामी राष्ट्रको पक्षमा छौँ, हामी कुनै एउटा व्यक्तिको पक्षमा छैनौँ। राजा राष्ट्रको एकताको प्रतीक हुन्, त्यसैले हामी राजाको पक्षमा छौँ। केपी ओली जस्ता मान्छेहरू आफ्नै पार्टीको एकताको प्रतीक हुन सकेका छैनन्, त्यस्ताको पछाडि नलाग्नु होला। तपाईँहरूलाई हाम्रो यो अनुरोध छ। हाम्रो यो कार्यक्रम यहाँ हाम्रा केही वक्ताहरूले बोल्ने कार्यक्रम छ र राष्ट्रिय प्रजातन्त्र पार्टीका बिर्तामोड नगर अध्यक्ष आदरणीय नेता लक्ष्मी गौतमलाई म यो माइक हस्तान्तरण गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
उपस्थित सम्पूर्ण महानुभावहरू, हामीले आज देशैभर यो सांकेतिक रूपमा हामीले विरोध सभा।